निकै नै मेहनतबाट स्थापित एउटा फर्म, हिजो 1.5 लाखबाट सुरुवात गरिएको यो फर्म आज 1.5 करोड भन्दा माथिको उचाइमा पुगेको छ। साँच्चीकै चाह्यो भने असम्भव भन्ने कुरा केही पनि रहन्छ भन्ने ज्वलन्त उदाहरण हो यो फर्म र उहाँ दाई भाउजू, उहाँहरूको परिवार।
यो जग्गा नम्बर थियो, अध्ययन गरेको थिएँ। पछि किने, के अरे किने पछि हामी चाहिँ हाम्रो छोरा सही सही ढुङ्गा फोरेर हिँडेका हुन् बाबु, यी बाबु मात्रै आएको।
केही थिएन, हामी तिनवटा कपडा झोलामा बोकेर यहाँ तराई झरेको। के पनि थिएन सर।
तर आज अब करोडौँको मालिक बन्नुभयो त।
हजुर, अहिले भनौँ त्यस्तै छ कारोबार।
म चाहिँ बाहुनको छोरी, उहाँ तामाङको छोरा है।
ए ठिक छ नि, लभ म्यारेजै होला कि
अनि
हजुर।
मागी बिहा?
सुरुमा 3-4वटा भैँसी किनेर अनि ल अब व्यवसाय गर्ने भनेर लगाएको। अनि त्यहाँबाट त्यो हुँदा हुँदा अनि त्यसैबाट बढाउँदै बढाउँदै।
उहाँहरू 5 वर्षको यो सफलताले आज करोडपति बनाएको छ। करिब यत्रा गाईहरूको मालिक बन्नु भएको छ, यत्रो सम्पत्ति छ।
एउटा बाहुनकी छोरीले चाहिँ बङ्गुर पाल्नु भएको छ, हो त खुसी हुनुहुन्छ, सबैभन्दा सन्तोषम परम सुखम भने जस्तो।
हामी यतिखेर गैँडाकोट नगरपालिका वडा नम्बर 17 झरे टोलमा छौँ। हामी एउटा फर्ममा आएका छौँ। विगत लामो समयदेखि प्रवासमा आफ्नो जीवन व्यतीत गरिराख्नुभएका एक दाई जो विदेशको यात्रा पनि होइन है, स्वदेशमै केही गर्नुपर्छ भन्ने सोच बोकेर जब नेपाल फर्किनुभयो, त्यसपछि कृषि फर्म मार्फत अहिले उहाँले गाई पालन, भैँसी पालन यहाँ धेरै छ, निकै राम्रो बाख्रा पनि छ, धेरै राम्रो कर्म गर्नु भएको छ। र यति मिठो चिया पनि खाँदैछौँ। यो चिया मिठो चिया पनि तिनै भैँसी गाईहरूकै हो दुध। अब यति मिठो अनि यति राम्रो दुध दिने गाई भैँसीहरूको बारेमा अब तपाईँहरूले भिडियोमा सबै थाहा पाउनुहुनेछ एकछिनपछि। सबैलाई नमस्कार, म अर्जुन भुसाल यतिखेर गैँडाकोट नगरपालिका 17 झरे टोलमा आइपुगेको छु। हामी आज नवलपुर क्षेत्रमा रहेका केही कृषि फर्महरूको अवलोकन गर्दैछौँ। कहाँ छ, के छ, कसो छ, कस्तो अवस्था छ, कृषिमा सम्भावना के छ, कृषिमा राज्यले के लगानी गरेको छ र आम किसानले राज्य या स्थानीय तहबाट के सेवा सुविधा पाएका छन्, कसरी काम गरेका छन्, यी यावत विषयवस्तुमा हामीले तपाईँहरूलाई यो च्यानल मार्फत जानकारी दिनेछौँ। यस्तै आज झरे टोलमा रहेको एक दाईको फर्ममा आएका छौँ, जहाँ बाख्रा पालन गरिएको छ, गाई पालन गरिएको छ, भैँसी पालन गरिएको छ, निकै राम्रो फर्म रहेको छ। अब हामी यो फर्ममा छिर्दैछौँ र यहाँ के छ, कसो छ, सबै कुरा तपाईँहरूलाई अवगत गराउनेछौँ र यो पेसा अँगालेर निरन्तर रूपमा आफ्नो कर्ममा लागिराख्नुहुने उहाँ दाईसँग रहेर पनि कुराकानी गर्नेछौँ। अब हामी भित्र जाँदैछौँ। दाई नै हुनुहुन्छ। दाई नमस्कार।
नमस्कार।
एकछिन तपाईँको समय लिन चाहेँ, पाउने कि नपाउने?
पाउने सर, पाउने पाउने पाउने।
पाउने? हस् हस् हस्। हजुरको शुभ नाम?
मेरो कमान सिंह तामाङ हो।
कमान सिंह तामाङ दाई।
हजुर।
कति वर्षको पुग्नुभयो?
म भयो अब 34 वर्ष।
34 वर्षको, भर्खरकै हुनुहुन्छ नि।
हजुर।
अनि जुन यो व्यवसाय, यो फर्म सञ्चालन गर्नुभएको कति वर्ष भयो?
त्यस्तै 5 वर्ष जति भयो सर।
5 वर्ष भयो। ए बुङ्गुर कतिवटा छ दाई?
बङ्गुर पनि 7-8 वटा छ।
7वटा छ।
हजुर।
खुसी हुनुहुन्छ अहिले कर्ममा?
अब खुसी छ भन्नु पऱ्यो, अब के अब गरिरह चलिरह।
ए अनि काम गर्ने को कोले हेर्नु भएको छ अहिले?
काम गर्ने छ, घरकै जानु एक दुईजना छ अरू पनि दुहुनालाई सघाइदिनुहुन्छ आएर।
ए हो हो हो। अनि अहिले दुनो गाई भैँसीहरू कतिवटा छन्
सबै टोटल गरेर 60-70 वटा जति होला सर।
सबै गरेर?
हजुर।
कति दिनको कति लिटर दुध आउँछ बिहान एकचोटिमा?
दिनमा गाई भैँसी गरेर टोटल तपाईँको 200 250।
200।
हजुर।
अनि लिटरलाई
अनि त्यसमा ब्याउने पनि छ।
लिटरलाई कसरी बेचिन्छ?
लिटरलाई अब गाउँघरमा 90मा, त्यही सस्तामा दियो भने त्यही 50, 55, 60।
अनि यति राम्रो कर्म गर्नु भएको छ, आज धेरै युवालाई प्रेरणा दिने गरी काम गर्नु भएको छ होइन?
हजुर हजुर।
अनि राज्य स्तरबाट, स्थानीय तह, वडा, नगरपालिकाबाट सहयोग केही पाउनु भएको छ?
सहयोग त अहिलेसम्म त केही भएको छैन।
केही पाउनु भएको छैन? सहयोग माग्न जानु भएको छ कि नै?
सहयोग पनि खासै मागेको पनि छैन छन् त, तर प्रोसेस चाहिँ प्रोसेसमै छु।
आउँछ नि कृषिको अनुदान भनेर आएको छ अरे, के के भन्ने सुनिन्छ आजकल।
अब आउनेलाई आएको छ के अरे सर, मलाई चाहिँ आएन।
आएन है?
त्यसको नि अब हुन त मभन्दा पछि फर्म खोल्नेहरूले पनि पाइयो पाउन त, तर मैले चाहिँ पाएको छैन अहिलेसम्म।
हो हो, हजुर हजुर, जाउँ गफ ए ठिक छ। खास अब कुरा धेरैले अहिले कृषि फर्म के धेरैको आँखा अहिले कृषि फर्म गर्नुपर्छ भन्नेतर्फ गएको छ।
हजुर हजुर।
कति कतिको गाह्रो छ यसलाई व्यवस्थापन गर्ने कुरा?
व्यवस्था त यस्तो हो सर, अब मसँग त एक रुपियाँ पैसा पनि थिएन होइन।
हजुर हजुर।
विदेश गएर आयो, अब पुरै ऋणै ऋणमा, जता गए पनि भएन, विदेश त्यस्तै भयो। अनि लास्टमा मैले चाहिँ जिरोबाटै सुरु गरेको यो होइन। बिस्तारै गर्दा गर्दा चाहिँ अहिले तपाईँको भनौँ न अहिले चाहिँ यतिसम्म गरेको छु।
ए हो। अनि म्याडम हुनुहुन्छ उहाँ?
खास आफ्नो जग्गा पनि थिएन। हजुर
ल उहाँलाई पनि यसो जोडौँ, यो महान जोडी यो कर्म गर्नुभएको छ। म्याडमलाई नमस्कार है, स्वागत छ। हजुरको शुभ नाम?
मेरो रेखा पौडेल हो।
ए हजुर हजुर।
हजुर। अनि म चाहिँ बाहुनको छोरी, उहाँ तामाङको छोरा है।
ए ठिक छ नि।
अनि
लभ म्यारेजै होला कि मागी बिहा?
हजुर,
होइन, लभ म्यारेज।
लभ म्यारेज हो।
हजुर।
तपाईँको माइत कता?
स्याङ्जा वालिङ।
स्याङ्जा। स्याङ्जा कुन ठाउँ? ए वालिङ। वालिङ।
हजुर
सरको कता? यहीँ लमजुङ।
मेरो लमजुङ हो। हाल बसोबास गरेको यहाँ चाहिँ 10-12 वर्ष भयो।
ए कहाँबाट भेट भयो त तपाईँहरूको पहिला? यसो त पनि जोडाउन न रमाइलो।
अब भनौँ न अब त्यही हो, अब फेसबुक नै भनौँ।
ए फेसबुकमा।
हजुर हजुर, बाहिर नै थिएँ।
त्यतिखेर बाहिर हुनुहुन्थ्यो कि? ए ल ठिक छ, राम्रो छ। तपाईँहरूको यो वैवाहिक जीवन सफल भएकै छ, अझ राम्रो हुनेछ भन्ने आशा लिएका छौँ।
हजुर
के छ अब तपाईँ त एउटा अब बाहुनको घरको यो फेरि कोट्याइहाल्नुभयो कुरा, तामाङ परिवारमा हाम्रो समाज त एक्कासी त एक्सेप्ट गर्ने समाज त छैन नि, त्यसलाई चिरेर पनि एउटा बिहा गर्नुभयो, त्यसलाई त अब यो महान कार्य छ, तपाईँलाई धन्यवाद दिन चाहन्छौँ।
हजुर हजुर।
अनि अब अहिले परिवार माइतीले केही भन्नुहुन्छ?
सब नै त्यस्तो केही पनि छैन, खुसी हुनुहुन्छ।
अहिले खुसी हुनुहुन्छ?
बुवा मम्मीहरू यतै आउनुभयो, बस्नुभयो, जानुभयो, खुसी हुनुहुन्छ सबैजना।
खुसी हुनुहुन्छ।
हजुर
अनि अहिले यो जुन काम गर्नुभएको छ, हेर्दा त मान्छेले भन्छ नि कति फोहोरी काम भन्न सक्लान्, के भन्लान् होइन, तर यसबाट कतिको नाफा पाउनु भएको छ?
हजुर हजुर
एउटा श्रीमती एज अ महिला भनेको त एउटा घरको लक्ष्मी हो।
हजुर हजुर
जुन घरमा त्यो घरको श्रीमती राम्रो हुन्छ, जुन घरको छोरी राम्रो हुन्छ, त्यो घर राम्रो हुन्छ भनेका छन्।
एकदमै।
के छ?
पहिला हामी भाडामा बसेका थियौँ, यो नगर्दा मेरो श्रीमान विदेश हुनुहुन्थ्यो होइन। विदेश गएर खासै कमाइ थिएन, 12,000 कमाउनुहुन्थ्यो, पठाउनुहुन्थ्यो, खाँदा कोठा भाडा तिर्दा सबै भ्याइन्थ्यो, सकिन्थ्यो, थिएन। अनि त्यहाँपछि होइन यसरी भएन। सुरुमा चाहिँ दाई हुनुहुन्छ यहाँ, अनि हाम्रो मेन भनेको दाई हो, उहाँको दाई हुनुहुन्छ,
ए दाइ।
हजुर
दाई हुनुहुन्छ। दाईले चाहिँ ल यहाँ जग्गा किन्नु भएको थियो, दाईले घर चाहिँ थिएन हाम्रो, दाईले जग्गा किन्नुभएको थियो। दाईको जग्गाबाट एउटा सानो फर्म यो सुरुको यो सुरुमा गरेको यो जुन उतापट्टिको गोठ छ त्योबाट स्टार्ट गरेको हामीले।
हजुर हजुर हजुर। हजुर हजुर।
अनि त्यसमा सुरुमा 3-4वटा भैँसी किनेर अनि ल अब व्यवसाय गर्ने भनेर लगाएको। अनि त्यहाँबाट त्यो हुँदा हुँदा अनि त्यसैबाट बढाउँदै बढाउँदै केही पनि थिएन, भाडामा थियौँ, केही पनि थिएन।
के हो?
यो गाई फार्म गर्दाखेरिमा अलिअलि अब ऋण धन त गर्नु नै पर्यो, सुरुवात गर्नलाई त त्यसै त आउँदैन होइन।
पऱ्यो पऱ्यो। हो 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 हो।
अनि त्यो कमाउँदै अनि कतैबाट जुगाड गर्दै गरेर यति किनेर घर बनाएर अनि फेरि यो वस्तुहरू, हजुर यो वस्तुहरू सबै फेरि थप्दै गएको हामीले अहिले।
ए घर यहीँ बनाउनु भयो? ए कति दुःख गर्नुभएछ। 5 वर्षको यो सफलता भनेपछि उहाँ विदेशबाट आउँदाखेरि सुरुमा गर्ने बेलामा थिएन।
हजुर 5 वर्षको सफलता। अह केही पनि थिएन त्यो दिन, एकदमै एकदमै हजुर।
त्यो दिन सम्झिनुहुन्छ जुन दिन यो एकदम दुःख गरेर होइन, त्यो सुरुवातीको दिन के जब यो काम गर्न थालेको दिन, यसो कसरी सम्झिनुहुन्छ अहिले?
त्यो दिन कस्तो थियो भने पैसा नभएर जुन एउटा संस्था दुध डेरी भन्ने त्यहाँबाट एउटा बाइक 1.5 लाख रुपियाँ पैसा झिकेर एउटा बाइक र एउटा भैँसी किनेको सुरुमा। त्यो स्टार्ट हाम्रो त्यही।
त्यो कति समयमा तिर्नुभयो?
त्यो हामीले महिनामा 3 महिनामा एकचोटि ऋण तिर्नु पर्थ्यो, अनि त्यसैबाट आम्दानी गर्दै त्यही तिर्दै गर्थ्यौँ।
ए अँ
उहाँले फेरि बाहिरको पनि गर्नुहुन्छ, अब भैँसी ल्याउने, बाख्रा सबै थोक उठाउने, बेच्ने सबै थोक गर्नुहुन्छ, सबै सपोर्ट गरेर।
ए हो, सबै मिलेर गर्नुभयो, परिवारै मिल्नुभयो हो।
हजुर सबै मिलेर, एउटाको मात्रै हात छैन, हामीले परिवारै छौँ, किनभने हामी एकजुट परिवार छौँ, अनि परिवार एकजुट भएको कारणले नै सफलता मिलेको।
ए अँ, पक्कै पनि तपाईँको
हजुर
हजुर हजुर, त्यही हो।
दाइ भाउजू लगायत सबै परिवार होइन,
हजुर सबैभन्दा मेरो
म एक्लैले गरेर भएको पनि होइन।
परिवारले
हजुर, सबैको सपोर्टिङ छ यसमा।
भनेपछि एउटा परिवारै मिल्नु भएको छ यहाँ।
हजुर, हामी पुरै जिरो हो, हामी केही थिएन। हामी 3टा कपडा झोलामा बोकेर यहाँ तराई झरेको, केही पनि
तर
सबैभन्दा मेन।
थिएन।
आज अब करोडौँको मालिक बन्नुभयो त।
हजुर, अहिले भनौँ त्यस्तै छ कारोबार, अरू अरू पनि छ। तपाईँको मासुको कटाइको पेसा पनि छ मेरो।
ए हजुर हजुर।
हजुर, अहिले नारायणघाट बजारमा जतिसुकै मासु बेच्छ त्यो भैँसीको डिलर पनि हो अहिले।
ए
अहिले 2-3 जना साथीहरू त्यतै जानुहुन्छ, त्यतै बस्नुहुन्छ। त्यही भैँसी काट्ने, कुखुरा काट्ने, होलसेल पनि होलसेलमा दिने गरिन्छ। दिनमा 10वटा 12वटा भैँसी काटेर दिने काम पनि गरिन्छ अहिले।
ए मैले तपाईँलाई सोध्न चाहेँ,
त्यो टेन्डर पनि ल्याएको छ।
हजुर
धेरै दिदीबहिनीहरू आज केही गर्न सकिएन, जानिएन, भएन भन्नुहुन्छ, तर अब सबैले गर्दा गर्दै नहुन पनि सक्छ, तर तपाईँहरूको एउटा सफलता त छ नि त।
हजुर
अब मान्छेको मन हो, नपुग्न सक्ला, हामी त जति भए नि पुग्दैन, एउटा स्वभाव हो होइन।
हजुर हजुर।
अरू दिदीबहिनीहरू जसले घरमा आज बस्नुहुन्छ, केही काम गर्नुहुन्न होइन, एज दाजुभाइहरू, उहाँहरूलाई तपाईँ के सल्लाह सुझाव दिनुहुन्छ?
त्यस्तो त यस्तो हो के, श्रीमानको मात्रै भर गर्छु मैले बसी बसी खान्छु भन्ने धारणा चाहिँ हामी छोरी मान्छेले गर्नु हुँदैन, किनकि हामीले पनि गर्नु साथ सपोर्ट दिनुपर्छ होइन।
सबै
सबै कुरामा साथ सपोर्ट दियौँ भने हामी अगाडि बढ्न सजिलो हुँदो रहेछ। मेरो श्रीमानले मात्रै गर्नुहुन्थ्यो भने आज हामी यो ठाउँमा पुगिन्थेन होइन। उहाँले बाहिरको सपोर्ट गर्नुहुन्थ्यो भने मैले यहाँको सम्हालिदिन्थेँ, सबै थोक सम्हालेर नै यति भएको।
तपाईँले नसम्हालेको भए त हजुर जति डुले पनि केही हुनेवालै थिएन होइन?
हजुर थिएन।
त्यो सबैको चाहिँ
हजुर
यो सबैभन्दा बढी हात त उहाँको पनि छ।
हजुर भने टिम मिल्नु पऱ्यो, सबभन्दा
टिम मिल्नुपर्छ
टिम मिले हो।
घरको सबजना मिल्नु पऱ्यो।
अलि नजिकै आउनुहोस् त।
हाम्रो त घरको सबै। हजुर
हो हो हो
घरको जानको चाहिँ टिम मिल्नु पऱ्यो होइन, सबैको एक मन एक मुटु भएर काम गर्नु पऱ्यो।
हो हो।
तर तपाईँको तँ तर म गर्ने भनौँ न,
अहिले यो कति जग्गामा यो गर्नु भएको छ?
जग्गा अहिले तपाईँको यो 2 बिघा छ होइन,
यो हाम्रै जग्गा हो?
यो होइन हाम्रो जग्गा छैन, हामीले
यो लोनमा पनि हो, आफ्नो धेरै छैन, आफ्नो थोरै छ, बाँकी
ए हजुर हजुर।
ठेक्कामा पनि गरेको छौँ।
चाहिँ तपाईँको यो लोनमा हो।
घाँसहरू पनि लगाउनु भएको छ?
हाम्रो यो मोल, हजुर मोल फालेसम्म यति छ हाम्रो।
हजुर हजुर, घाँस लगाएको छ।
ए हाम्रै यो किनियो?
हजुर यो यति यहाँबाट यति हामीले सबै किनेको यो चाहिँ।
ए अँ, भनेपछि 5 वर्षकै सफलता
हजुर
हजुर हजुर, त्यो बिस्तारै हजुर किन्दै किन्दै गएको।
होइन त? यसैले दिएको सफलता। ओहो। अनि के भन्नुहुन्छ अहिले कि स्थानीय मान्छेहरू कोही आउनुहुन्छ होला नि
ओहो तिमीहरूले त एउटा झोला बोकेर आएका हौ, बेसरी गऱ्यौ भनेर उहाँहरूलाई एकदमै मान्नुहुन्छ।
है?
हजुर यो टोल छिमेक सबभन्दा छ नि।
अनि यो खुसीको एउटा आफू पनि पाटो बन्न पाउँदा, आफूले पनि दुःख गर्न पाउँदा कस्तो लाग्छ?
हजुर हजुर ठिकै छ। कतिले त भन्छन् बाहुनको छोरी तामाङसँग गयो दुःख पायो, नबुझ्नेले भनेका छन्, किनभने अब यो काम भनेकै त्यस्तै छ, दुःखको छ होइन, पैसा भनेको दुःखमै हुन्छ।
ए अनि बाबु नानी छोराछोरी ए कतिमा पढ्छन्?
छन् दुईटा छन्, स्कुल गएछन्, नानी फोरमा पढ्छिन्, बाबु वानमा पढ्छन्।
ए पढाइ राम्रो छ?
ठिकै छ, राम्रै छ।
पक्कै पनि निकै राम्रो जोडी, एउटा युगल जोडी, यति मिलेको जोडी।
हजुर
अब तामाङको छोरा बाहुनीकी छोरी फेसबुकबाट लभ पर्यो। अब लभ पर्यो त लिएर आउनुभयो, तर उहाँको एउटा निस्वार्थ प्रेम थियो, साँचो प्रेम गर्नुहुन्थ्यो, साँचो प्रेम उहाँले पनि गर्नुहुन्थ्यो, बिहे गर्नुभयो।
हजुर,
त्यसपछि अब केही गर्नुपर्छ भन्ने सोच्नुभयो।
उहाँ भाउजू हुनुहुन्छ मेरो।
ए ल उहाँलाई सोध्छु। त्यसपछि उहाँले अब यही एउटा फर्म सुरुवात गरौँ। अहिले उहाँले भन्नुभयो हामी तराई आउँदा त म 3टा कपडा बोकेर आएको झोलामा हालेर भन्नुभयो, उहाँले त्यही सुनाउनु भयो। सङ्घर्ष गर्ने कुरा आँट्नुपर्छ भन्ने एउटा उदाहरणीय जोडी पनि हो उहाँहरू। उहाँहरू 5 वर्षको यो सफलताले आज करोडपति बनाएको छ, करिब यत्रा गाईहरूको मालिक बन्नु भएको छ, यत्रो सम्पत्ति छ, परिवारको यो एउटा इतिहास बन्नु भएको छ, परिवारको एउटा सम्पदा बन्नु भएको छ। उहाँहरू महान हुनुहुन्छ। आदरणीय दाईप्रति, आदरणीय भाउजूप्रति, उहाँहरूको परिवारप्रति, तामाङ परिवारप्रति पनि धन्यवाद, उहाँको परिवारप्रति पनि धन्यवाद दिन चाहन्छु। मैले अन्तिममा दाईलाई सोध्न चाहेँ र उता पनि सोध्छु, भाउजूलाई पनि सोध्छु, जो विदेशीका युवाहरू हुनुहुन्छ, तपाईँ विदेश बस्नुभयो होइन, विदेश त देख्नुभयो नि त, विदेश के हो कसो सबै बुझ्नु भएको छ, उहाँहरूलाई स्वदेशमै गर्न सकिन्छ या सकिन्न केही कुरा बताइदिन आग्रह गर्छु।
हजुर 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 हजुर
हामीले आँट्यौँ भने
स्वदेशमै गर्न सकिन्छ, तर यसको लागि चाहिँ मेहनत चाहिन्छ।
मेहनत चाहिन्छ,
सकिन्छ भनेर अब स्वदेशमा त्यसै हालेर पनि हुँदैन होइन, यसमा चाहिँ मेहनत चाहिन्छ, दिनरात एकदम जति विदेशमा छ नि त्यति नै मेहनत गर्दै यहाँ पुग्छ।
भएन हो। समस्या के छ यसलाई? औषधिहरूको समय, दाना खुवाउनु पर्ने औषधिहरू, यस्तो रोग भनेर यो गाईहरूलाई आउने रोगहरू छ कि नै?
छ त्यस्तो पनि आउँछ, हाम्रो सरहरू आउनुहुन्छ होइन, अब सरहरू आएर सरहरूले सुझाव दिनुहुन्छ।
ए
जस्तो हाम्रो उहाँ भेटनरीको उहाँ सर आउनुहुन्छ, उहाँले पनि प्रडक्टको लागि चाहिँ उहाँले नि यहाँ आएर पढाउनुहुन्छ, यस्तो यस्तो प्रडक्ट चाहिँ युज गर्नुपर्छ भन्ने कुराहरू उहाँले पनि गर्नुभएको थियो आएर।
टाइम टाइममा आउनुहुन्छ। ए हाम्रो विजय नेउपाने होइन त?
हजुर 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 हजुर
विजय हाम्रो प्यारो भाइ पनि हुनुहुन्छ।
हजुर
आज विशेष गरी मलाई यो फार्मसम्म ल्याउने उहाँ नै हुनुहुन्छ, हाम्रो टिमलाई धन्यवाद दिन चाहन्छु।
हजुर
विजय पहिला पनि आउनुभयो यहाँ।
हजुर, म
समग्रमा उहाँहरूको त अब मैले त आज सर देखेँ, सर देख्दाखेरि नै मलाई राम्रो लाग्यो, तर तपाईँले विगतदेखि नै बुझ्नु भएको छ।
हजुर
कस्तो लाग्यो तपाईँलाई सुरुवातीको दिन यहाँ पहिला आउँदाखेरि?
सुरुमा मैले डाक्टर साहबसँग आएको थिएँ, अनि डाक्टर साहबसँग आइसके पछाडि उहाँको ब्याकग्राउन्डको बुझेँ, अनि मलाई सबै कुराहरू भन्नुभयो।
हजुर।
त्यसपछि मलाई चाहिँ यो नमुना जोडी क्या, जस्तो समाजमा केही परिवर्तन गर्छ भने यो जोडीले देखाउँछ। यो जोडीको जुन कामप्रति त्यो लय छ, लगाव छ, त्यसले चाहिँ समाजमा भएका ती अरू अन्य जोडीहरूको लागि चाहिँ एउटा नमुना जोडी हुनसक्छ। उहाँहरूले अब आएका जोडीहरूलाई पनि यसरी काम गरियो भने सफलमा पुग्न सकिन्छ। पैसा कसरी कमाउने, मान्छेले चाहिँ विदेश जाने होइन, अस्ट्रेलिया अमेरिका गए चाहिँ पैसाको बोटै छ भन्ने हुन्छ, दुबई कतार गयो भने पैसाकै बोट छ भन्ने हुन्छ। उहाँहरूको जोडीले चाहिँ देखाउन सकिन्छ कि समाजमा कसरी गर्न सकिन्छ। यहाँ चाहिँ गाई भैँसी बाख्रा यता दुई बङ्गुर सबै पाल्नु भएको छ। एउटा बाहुनकी छोरीले चाहिँ बङ्गुर पाल्नु भएको छ। हो त, खुसी हुनुहुन्छ, सबैभन्दा सन्तोषम परम सुखम भने जस्तो एउटा सुखी हुनुहुन्छ। त्यही नै चाहिँ मलाई खुसी लाग्छ र समाजको लागि एउटा चाहिँ नमुना जोडी भन्छ।
पक्कै पनि, पक्कै पनि। हामी बदल यो बङ्गुर होइन, बङ्गुर कतापट्टि छ हेरेर जाउँ त, हजुरले देखाउनु, म्याडम देखाउनुहोस् त ल।
बङ्गुर छ। हजुर
अनि घरका आइराख्नुहुन्छ माइतबाट?
हजुर, कहिले काहीँ आउनुहुन्छ।
ए खुसी हुनुहुन्छ अहिले त?
हजुर।
पक्कै पनि, पक्कै पनि। हो, हाम्रो निखिलजी पनि हुनुहुन्छ। निखिलजी पनि अति खुसी हुनुहुन्छ उहाँ। अब उहाँले त आजदेखि नै बङ्गुर फार्मको सञ्चालन गर्नु पर्छ होइन? ए रहेछन्, सुरुवात होला यिनीहरू।
ए यता होइन, पहिला 9वटा थियो।
ए पहिला 9वटा थियो।
हजुर, पहिला 9वटा पालेको थियौँ, अनि त्यो बेचेर अनि फेरि यो 6वटा हालेको।
हजुर हजुर। ए अहिले 6वटा छन्।
हजुर,
यी कति समयका भए?
यो त्यही 2-3 महिनाको भयो होला, 3 महिनाको जतिको भयो।
2-3 महिना भए। यिनीहरूलाई कति समयपछि बेच्नुपर्छ, के हुन्छ?
यसलाई 8 देखि 10 महिनासम्म।
ए कति केजीसम्म हुन्छन् यिनीहरू?
यिनीहरू त्यस्तै हुँदो रहेछ, 1 कुइन्टल यस्तैसम्मको बेचियो हामीले, एउटा 1 कुइन्टलसम्मको बेचियो पहिलाको लटमा।
ए हो। अनि यिनीहरूलाई खुवाउने के के हो नि?
खुवाउने त्यही ढुटोहरू पकाएर, अनि त्यहाँपछि अब त्यही कुखुराको आन्द्रा भुँडीहरू हुन्छन्, अब घरमै काटिन्छ कुखुरा पनि, फ्रेस हाउस पनि छ हाम्रो।
ए हो। ए हाम्रो फ्रेस हाउस पनि छ।
हजुर हजुर, फ्रेस हाउस पनि छ।
हो,
अनि त्यो यसको आन्द्राहरू अनि चोकर आउँछ, चोकर पनि आउँछ, हल्का चोकर पनि खुवाइन्छ।
चोखोहरू आउँछ।
त्यही हो, त्यति नै हो।
हो। ए कुन कुन जातको भैँसीहरू छन् यहाँ?
यहाँ त्यही हो मुर्रा, अनि त्यहाँपछि के के अर्ना के के भन्छन् के त्यो मलाई नाम खासै थाहा छैन।
मुर्रा। हो।
अब धेरै जसो बाहिर डुलेर नाम थाहा हुँदैन, किनकि मैले उही सम्हाल्ने नै हो होइन।
ए सम्हाल्ने।
हजुर, त्यही भएर बाहिरको नाम चाहिँ त्यति थाहा हुँदैन।
पक्कै पनि। सम्मा बाख्रा पनि छन्। मैले बङ्गुर देखाएँ, भैँसी देखाएँ, गाई देखाएँ, अब फेरि बाख्रा देखाउँदैछु। यहाँ बाख्रा त कति बेचिसक्नु भएको छ अहिले? अलि कम मात्रै रह्यो, कम छन्, त्यही पनि म सोध्छु। यो त दिदी यो कुन जातको हो? कान त आधा किलो जत्रै छ त।
ए यो त जात त खै कुन जातको हो त्यसरी।
भनेपछि तपाईँलाई जात चाहिँ थाहा रहन्छ, जे होस् हेर्न चाहिँ सबै थाहा छ।
हजुर, जात थाहा हुँदैन मलाई, हेर्न चाहिँ म सबै हेर्छु, जात चाहिँ मलाई थाहा हुँदैन के।
हो। कतिवटा छन् अहिले यो बाख्राहरू?
बाख्रा छन् 10वटा 15वटा जति होलान्, सानो ठुलो गरेर।
ए बेच्नुभयो पनि होला?
बेच्ने त लगभग उस्तै पऱ्यो दिनकै हुन्छ के।
ए दिनकै?
हजुर, किनभने ल्याउने बेच्ने कारोबारै हो बाख्रा।
ए ल्याउने बेच्ने कारोबारै छ।
हजुर हजुर, उस्तै पऱ्यो दिनकै हुन्छ बेच्ने चाहिँ, अनि ल्याउने अलिअलि आफूले अलिअलि फाइदा राख्ने अनि बेच्ने, त्यस्तो हुन्छ।
हो। जे होस् राम्रो छ, फाइदा पनि हुन्छ होइन?
हजुर हजुर, फाइदा त हुन्छ, अब दुःख गरेर घाटा त हुँदै हुँदैन, मेहनत गरेपछि फाइदा हुन्छ।
फाइदा हुन्छ होइन?
हजुर हजुर
एउटा नारी मान्छे जब सङ्घर्ष गरेर आज यो सफलता प्राप्ति गर्नु भएको छ होइन, सुरुको दिनमा कता कता लागेन म तामाङको छोरासँग बिहा गर्दैछु, भोलि मेरो जीवन केही होला कसो होला भन्ने लागेको थिएन?
हजुर हजुर, लागेको थियो, मैले भन्न पनि भनेको थिएँ, म बाहुनको छोरी, अब तपाईँसँग जाँदा भोलि तपाईँले अब बुवा मम्मीले बोलाएनन् भने ससुराली खोज्नु होला, ससुराली जानु पाएन भनेर मन दुखाउनु होला, त्यस्तोको घडीमा के भन्दाखेरिमा त्यस्तो हुँदैन होइन, त्यस्तो केही हुँदैन, ठिकै छ, म ससुराली जान पाए पनि ठिकै छ, जानै नपाए नि ठिकै छ, त्यस्तो केही पनि हुँदैन भनेर भन्नुभएको थियो। र धेरै वर्ष विदेशमा दुःख गर्नुभयो। अनि लमजुङमा गएर 4 महिना बसेँ म, धेरै बसिनँ, 4 महिना बसेँ गाउँमा गएर। सासू ससुरा अझै पनि गाउँमै हुनुहुन्छ, बाख्रा पाल्नुहुन्छ उहाँ पनि, लगभग 50-60वटा बाख्रा फार्म छ हाम्रो।
ए उहाँ पनि आमा बुवाले गर्नुहुन्छ।
हजुर हजुर, कान्छा देवर देवरानी हुनुहुन्छ, अरू हामी सबै 4 भाइ यहीँ छौँ।
चार भाइले यहाँ मेहनत गर्नुभएको छ।
हजुर हजुर।
ओहो, साँच्चीकै चाह्यो भने असम्भव भन्ने कुरा केही पनि रहेछ भन्ने ज्वलन्त उदाहरण हो यो फर्म र उहाँ दाई भाउजू, उहाँहरूको परिवार। एउटी बाहुनकी छोरी तामाङको छोरालाई मन पराएर बिहे गरेर जानुभयो। सुरु सुरुमा बोलचालै भएन, माइती पक्षमा गाह्रो भयो, तैपनि एउटा असल कर्ममा होमिनुभयो। उहाँहरूको प्रेम पवित्र थियो, साँचो प्रेम थियो, त्यो प्रेमलाई सफल बनाउनु पर्छ भनेर आफ्नै कर्ममा होमिनुभयो। दाई विदेशिनु भएको थियो, विदेशको बसाइ कस्तो पीडा छ भन्ने कुरा त उहाँले धेरै बुझ्नु भएको छ। होइन है, अब स्वदेशमै केही गर्नुपर्छ भन्ने सोच बोक्नुभयो र यसरी उहाँहरूको यो युगल जोडी यो यात्रामा होमियो। हिजो तराई झर्दा 3टा कपडा झोलामा राखेर हिँडेको हो, त्योभन्दा केही पनि थिएन। यो आफ्नै मेहनत पौरखबाट आज हामी यहाँसम्म आएका हो भन्नुभएको छ। त्यतिले मात्र होइन, उहाँहरूलाई सफल बनाउन उहाँहरूको परिवार छ। यहाँ दाई भाउजू, देवर देउरानी परिवार, समग्र तामाङ परिवारको साथ छ र उहाँहरूको यो महान कार्यले आज हाम्रो समाजलाई ठुलो सन्देश अनि शिक्षा दिएको छ। हिजो त्यसरी सुरुवात यात्रा आज 5 वर्ष पुग्दा नपुग्दै यो उचाइमा छ। यहाँ त दुध दुहुन मात्रै 4 घन्टा लाग्छ। मेहनत गरौँ, जसले मेहनत गर्छ त्यसले सफलता प्राप्ति गर्छ। हो, त्यही उदाहरण हो यो फर्म। यो गैँडाकोट नगरपालिकामा पर्छ। यो झरे टोल हो, झरे टोल। अब पालै पालो यहाँ दुहुने क्रम चल्दैछ। त्यस कारण हामीले भएन नभनौँ, केही गर्न खोजौँ। हामी अलिकति आफ्नो कर्ममा होमिन सिकौँ। सलाम गर्छु ती महान दाजुभाइ जसले यसरी आज विभिन्न ठाउँमा कृषि फर्म सञ्चालन गर्नु भएको छ। कोही तरकारी खेती गर्नुहुन्छ, कोही अन्नबाली गर्नुहुन्छ, कोही बाख्रा फार्म, कोही बङ्गुर फार्म, कोही भैँसी, कोही गाई। तर यहाँ त गाई मात्र होइन, यहाँ त भैँसी पनि छ, गाई पनि छ, बाख्रा पनि छ, बङ्गुर पनि छ, घाँसपातको पनि छ। यसरी महान कर्म गरेर समाजलाई उदाहरणीय सन्देश दिने उहाँहरूलाई सलाम। उहाँहरूको बाँकी दिन अझ उज्जवल बन्न सकोस्। यो कृषि क्षेत्रले नयाँ उचाइ चुमेर सबैले उहाँहरूबाट पाठ सिक्न सकुन्। सबैलाई शुभकामना। र विदेशिनुभएका लाखौँ युवाहरू, लाखौँ दाइ दिदीहरू, अग्रजहरू सबैलाई आफ्नै माटोमा, आफ्नै भूमिमा केही गर्न ऊर्जा मिलोस्। राज्यले पनि यस्ता महान कर्म गर्ने यी महान दाजुभाउजूहरू, समग्र कृषि पेसा अँगाल्नेहरूलाई प्रोत्साहन स्वरूप भत्ताको व्यवस्था गर्न सकोस्, सहुलियतमा ऋण दिन सकोस्। पहुँचमा भएकाहरू, हुने खानेहरू, नेतृत्वसँग सङ्गतमा रहेकाहरूलाई मात्रै राज्यको त्यो अनुदान प्राप्त नहोस्। ती सोझा साझा जसले वास्तविक धरातलमा रहेर यो सिङ्गो नेपाली समाजलाई आर्थिक रूपमा सम्पन्न बनाउन जोड्दैछन्, उनीहरूका लागि पनि त्यो अनुदान बन्न सकोस्। समग्र स्थानीय तह, जनप्रतिनिधि, हरेक क्षेत्रका मेयर साहब, उपप्रमुख, वडा अध्यक्षज्यूलाई मेरो आग्रह, केही गर्न खोज्नेहरूलाई आँट दिनुहोस्, भरोसा बन्नुहोस् र भोलि यी युवाहरूले भन्न सकुन्, वा हाम्रो मेयर साहब, वा हाम्रो वडा अध्यक्ष भनेर गर्व गर्ने वातावरण सिर्जना गरिदिनुहोस्। यसै गरी यहाँका स्थानीय बुवा आमाहरू हुनुहुन्छ, म उहाँहरूसँग केही कुराकानी गर्न चाहन्छु। बुवा नमस्कार, कति वर्षको पुग्नुभयो?
नमस्कार बाबु, म 72 वर्ष।
72 वर्षको हुनुभयो।
हजुर,
यहीँ हजुरको छिमेकी यहीँ?
मेरो छिमेकी अब एक घरदेखि पल्लो घर मेरो।
ए आमा नमस्कार,
हजुर नमस्कार बाबु, नमस्कार।
कति वर्षको पुग्नुभयो?
म अब यो वैशाखबाट 77 लाग्छु बाबु।
77 वर्ष लाग्नुहुन्छ। जो उहाँहरूको मेहनत होइन, यो मैले देखेँ नि, यो तामाङ परिवारको यो मेहनत देख्दा कस्तो लाग्छ बुवाहरूलाई?
हाम्रो त धेरै राम्रो छ, तर दायाँ बायाँ केही छैन उहाँहरूसँग।
केही थिएन,
फेरि आफ्नो धुनी लुखुरी छ।
धेरै राम्रो
आफ्नो काम गर्ने हो आमा?
आफ्नो काम गर्ने बाबु।
यस्तो मेहनती परिवार देख्दा कस्तो लाग्छ तपाईँहरूलाई?
हामीलाई खुसी लाग्छ बाबु। यहीँ वरिपरि छन्, दुध चाहियो लिन आउँछौँ, पैसा चाहियो, पैसा अहिलेको जमाना होइन, पैसा भए दुध लिन आउँछौँ, पैसा भए आउँदैनौँ।
हो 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 हो, जाऊ
तँ उता यो
भनेपछि यो परिवार देख्दा अति राम्रो लाग्छ।
हाम्रो राम्रो छ बाबु, केही पनि गरेन।
ए
हेर्नुहोस् है,
हो, मेहनती परिवार है।
यति गर्नु भए जरा पनि हुन्थ्यो क्या अरे। यता वर्ष बसे हामीमा त पछि पछि आएका हुन्। यो जग्गा नम्बर थियो, अध्ययन गरेका थिएँ, पछि किने, के अरे किने पछि हामी सही हाम्रो छोरा सही सही ढुङ्गा फोरेर हिँडेका हुन् बाबु। यी बाबु मात्रै आएको थिए, माइला मात्रै, यी त पछि आएका हुन् यिनीहरू।
ए
यिनीहरू सबैलाई बोलाए, त्यहाँदेखि आएर सबै आफ्नो दाजुभाइ 6 भाइ छन्, 5 भाइ सबै छन् अरे, सबै मिलेर गरेर अहिले यस्तो भएर बसे बाबु। हामी जस्ता त्यसै ढुङ्गा परेर परेर छोरा रात रात दिन म तल परेँ, के गर्नु, जे छ त्यही।
ठिक छ, यो प्रगति अरूको प्रगति भने हामीले रमाउँछौँ। ठिक छ,
यहाँ त्यो के लेखाएको छ अब त्यो गर्नुपर्छ बाबु।
मैले उहाँहरूसँग किन सोध्न चाहेँ, यति मात्रै कुरा गरेँ, धेरै कुरा गर्नु छैन। मेहनती परिवार, इमान्दार परिवार, आफ्नो कर्ममा निकै नै अग्रसर परिवार रहेछ उहाँहरूको।
हजुर।
म पुनः यो मिलेको परिवारलाई सलाम गर्न चाहन्छु।
यस्ता महान छोराछोरीलाई जन्म दिने पूजनीय बुवा आमालाई म धन्यवाद दिन चाहन्छु।
हो त।
कर्म कुनै पनि सानो हुँदैन,
हजुर।
इमान्दारिताका साथ गर्नु पर्यो, हरेक काम सफल हुन्छ।
बस।
हो, त्यही इमान्दारिता प्रदर्शन गर्ने यो तामाङ परिवार समाजको उदाहरणीय परिवार हो। उहाँहरूको यो व्यावसायिक यात्रा फलोस् फुलोस्, हाम्रो तर्फबाट धेरै धेरै शुभकामना।
फेरि भनेमा सहयोग गर्ने।
ए, एकदम फेरि सहयोग पनि गर्ने।
गौतम बाबु।
व्यावसायिक यात्रासँगै सामाजिक सेवाको यात्रा फलोस् फुलोस्, शुभकामना। अन्तिमसम्म भिडियो हेरिदिनु हो, सबैलाई हाम्रो तर्फबाट धन्यवाद, नमस्कार भन्दै तपाईँहरूकै भाइ, चेला, छोरा, साथी म अर्जुन भुसाल, गैँडाकोट नगरपालिका वडा नम्बर 17बाट अहिले ओझेल पर्न चाहन्छु। नमस्कार।